आजको खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट, जसबाट 20वटा प्रश्नहरू आउने गर्दछन्। हामी यस सेसनबाट आज एकदम महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट आजको पहिलो प्रश्न रहेको छ, शिक्षाको संकुचित अर्थसँग मिल्ने धारणा कुन होइन भनेको छ। अप्सन ए विद्यालयमा दिइने ज्ञान, सिप र धारणाको एकीकृत रूप। अप्सन बी जन्मेदेखि मृत्यु प्रयत्नसम्म निरन्तर चलिरहने। अप्सन सी निर्धारित समय पाठ्यक्रम तथा पद्धतिबाट प्रदान गरिने शिक्षा। अप्सन डी उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र वितरण गरिने भनेको छ। यस प्रश्नको सही उत्तर यहाँहरूले गेस गर्न सक्नुहुन्छ। सबैजना कमेन्ट गर्दै जाउँ। आजको यस सेसनको पहिलो प्रश्न हेर्दैछौँ हामी खण्ड ख शिक्षाबाट। ल, शिक्षाको संकुचित अर्थसँग मिल्ने धारणा कुन होइन भनेको छ। कुन रहेनछ त? अप्सन बी रहेनछ हैन, जन्मदेखि मृत्यु प्रयत्नसम्म निरन्तर चलिरहने भनेको छ। अप्सन बी रहेनछ। यो व्यापक अर्थ हो, संकुचित होइन। यो के रहेछ त? व्यापक अर्थ हो, संकुचित अर्थ होइन। बाँकी सबै संकुचित अर्थहरू हुन् हैन। यो पनि संकुचित अर्थ हो, यो पनि संकुचित हो, यो पनि संकुचित हो है। शिक्षाको संकुचित अर्थ हुन् भने जन्मदेखि मृत्यु प्रयत्नसम्म निरन्तर चलिरहने भनेको के रहेछ त? व्यापक अर्थ हो, संकुचित होइन। अप्सन बी रहेको छ। ल, प्रश्न नम्बर 17 हेर्छौँ अब। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको? के को स्थापना? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको? विक्रम सन् 2055, विक्रम सन् 2056, विक्रम सन् 2057, विक्रम सन् 2058। यसको स्थापना भएको कहिले होला त? सबैजना कमेन्ट गर्दै जाउँ साथीहरू यस प्रश्नको सही उत्तर। यसको स्थापना भएको विक्रम सम्वत 2056 मा स्थापना भएको। यसको कहिले त? 2056 मा स्थापना भएको विक्रम सम्वत है। विक्रम सम्वत 2000 कतिमा? 56 मा जेठ 2 गते शिक्षा विभागको स्थापना भएको थियो हैन। विक्रम सम्वत 2056 जेठ 2 गते शिक्षा विभागको स्थापना भएको। 2056 मा राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको है। ल, मलाई एक दर्जन स्वस्थ बच्चा देऊ, मेरो आफ्नो विशिष्ट वातावरणमा वा तालिम दिएर उनीहरूलाई डाक्टर, कलाकार, व्यापारी, चोर, वकिल, मगन्ते आदि बनाउन सक्छु। यो भनाइ कसको हो भनेको छ। Option A MC Dougall, option B BF Skinner, option C JB Watson, option D JP Guilford. मलाई एक दर्जन स्वस्थ बच्चा देऊ, स्वस्थ बच्चा देऊ, मेरो आफ्नो विशिष्ट वातावरणमा वा तालिम दिएर उनीहरूलाई डाक्टर, कलाकार, व्यापारी, चोर, वकिल, मगन्ते आदि बनाउन सक्छु। यो भनाइ कसको भनेको छ? कसको रहेछ त यस्तो भनाइ? यो जेबी वाटसनको हो। यो भनाइ जेबी वाटसनको। व्यवहारवादका पिता जेबी वाटसन हुन्, जसले वातावरणको प्रभावलाई जोड दिएका छन् जेबी वाटसनले हैन। अब मनोविज्ञानका केही आफ्ना परिभाषाहरू छन् छुट्टै। पिल्सबरीले मनोविज्ञान मानव व्यवहारको विज्ञान हो भनेका छन् हैन। वुडवर्थको भनाइ छुट्टै छ, वुडन्टको भनाइ छुट्टै छ, बीएफ स्किनरको भनाइ छुट्टै छ। यिनीहरूका थुप्रै परिभाषाहरू छन्। ल, उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? शिक्षकले मित्रवत व्यवहार गरी बालमैत्री तरिकाले शिक्षण गर्ने, बालबालिकाहरूलाई आदर, माया तथा पारिवारिक वातावरणमा खेल्दै खेलाउँदै सिकाउने, विभिन्न पर्व, उत्सव, जन्म, मृत्यु, विवाह, मूल्य मान्यता तथा धार्मिक क्रियाकलापहरूमा सहभागी गराउने। के रहेछ यस प्रश्नको सही उत्तर? उत्तर बाल्य अवस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका कस्तो हुनुपर्छ भनेको छ। कस्तो हुनुपर्छ होला साथीहरू? कमेन्ट गरौँ त सबैजना, कस्तो हुनुपर्छ? कस्तो हुनुपर्दो रहेछ त? बालबालिकाको सर्वाङ्गीण विकासका लागि सबै पक्षहरू के छन् त? एकदम आवश्यक छन् माथिका सबै।
माथिका सबै ठिक छन् है, सबै आवश्यकता पर्दछन् भनेको सबै भूमिका हुनुपर्दछ। ल, नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइयो यो भनाइ कसको? क्याल्भिन, क्रोनब्याक, गुलिफोर्ड, वुडवर्थ। कसको रहेछ त्यो भनाइ? नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइयो भनाइ कसको? कसको रहेछ त साथीहरू यो भनाइ? यो भनाइ रहेछ वुडवर्थको रहेछ। यो भनाइ कसको रहेछ त? वुडवर्थको। नयाँ ज्ञान हैन, नयाँ कुरा आउने बित्तिकै यदि आउँछ भने तपाईले के सम्झिन सक्नुहुन्छ त? वुडवर्थ भन्ने बित्तिकै नयाँ ज्ञान भनेर सम्झिन सक्नुहुन्छ। ल, मस्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका आवश्यकता कस्तो हुन्छ? मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्, मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छन्, मानिसका आवश्यकता स्थिर रूपमा रहन्छन्, मानिसका आवश्यकता श्रृङ्खल रूपमा बढ्दै जान्छन् भनेको छ हैन। के रहेछ त मस्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका आवश्यकता कस्तो हुन्छ? के रहेछ त साथीहरू? मस्लोले आवश्यकताका पाँच तह, मस्लोले आवश्यकताका पाँच तह भनेको तपाईको शारीरिकदेखि आत्मसन्तुष्टिसम्म बताएका छन्, जुन एउटा हैन पुरा भएपछि अर्कोमा सर्छ। यो मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्, श्रृङ्खलाबद्ध रूपमा के हुन्छन् त? बढ्दै जान्छन्। ल, सामान्य वा तल्ला स्तरको सिकाइले माथिल्ला वा विशेष स्तरका व्यवहारमा प्रभाव पार्नुलाई के भनिन्छ? लम्बीय स्थानान्तरण, समतलीय स्थानान्तरण, शून्य स्थानान्तरण, सिकाइ स्थानान्तरण। के भनिँदो रहेछ त? के भनिन्छ साथीहरू? लम्बीय स्थानान्तरण भनिँदो रहेछ। के भनिँदो रहेछ त? लम्बीय स्थानान्तरण हैन। सामान्य वा तल्ला स्तरको सिकाइको माथिल्ला वा विशेष स्तरको व्यवहारमा प्रभाव पार्नुलाई लम्बी स्थानान्तरण हैन। जस्तै अक्षर चिनेपछि शब्द बनाउनु भनेको यसरी पनि ल भर्टिकल ट्रान्सफर भनिन्छ जसलाई, यसलाई है। ल, स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? उद्दीपक, प्रतिक्रिया, यो छिस्कनी, पुनर्बल भनेको छ। के रहेछ त? स्किनरका अनुसार क्रियात्मक सम्बन्धको आधार के हो? क्रियात्मक सम्बन्धको आधार भनेको के हो त? स्किनरको सिद्धान्तमा पुनर्बल नै सिकाइको के हो त? मुख्य आधार हो। पुनर्बल नै सिकाइको के हो त? मुख्य आधार हो है। ल, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के के पर्दछन्? तत्परता वा तयारीको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम, माथिका सबै। के पर्दो रहेछ त? प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के पर्छन्? के पर्छन् त? थर्नडाइकले दिएका यी तीनवटै नियम प्राथमिक नियम हुन् है। तीनवटै नियमहरू प्राथमिक नियम हुने, सबै माथिका सबै पर्छन् भनेको। ल, सिकाइ केन्द्रित पाठ्यक्रमका रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ? विषय केन्द्रित ढाँचा, क्रियाकलाप केन्द्रित ढाँचा, समस्या केन्द्रित ढाँचा, मुख्य पाठ्यक्रम। के रहेछ? सिकाइ केन्द्रित पाठ्यक्रमका रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ भनेको छ। यो क्रियाकलाप केन्द्रित ढाँचालाई। कसलाई त? क्रियाकलाप केन्द्रित ढाँचालाई। यो विद्यार्थी आफै सक्रिय भएर सिक्ने हुँदा यसलाई क्रियाकलाप केन्द्रित भनिएको हो है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? कति रहेछ वार्षिक समय?
कति रहेछ त? 576 घण्टा हो हैन। इसिडी को वार्षिक समय भनेको 576 घण्टा। ल, अर्को प्रश्नमा उठौँ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया सर्वप्रथम के गर्नु सान्दर्भिक हुन्छ भनेको छ? समस्याको चयन, उद्देश्यको निर्धारण, आवश्यकताको पहिचान, विषयवस्तु छनौट। के गर्नु सान्दर्भिक हुन्छ हैन? सबैजना कमेन्ट गर्दै जाउँ। अब कुनै पनि योजना बनाउने अघि त्यसको आवश्यकता के हो भने के गर्नु पर्यो त? पहिचान गर्नु, आवश्यकताको पहिचान गर्नु यो पहिलो चरण हो। आवश्यकताको पहिचान गर्नु नै पहिलो चरण हो। Option C is correct answer रहेको छ। अर्को प्रश्नतर्फ अगाडि बढौँ। विद्यालय सुधार योजना एसआईपी निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? प्रधानाध्यापक, विवेक अध्यक्ष, शिक्षा प्रमुख शाखा, सीएसको प्रतिनिधि। विद्यालय सुधार योजना एसआईपी निर्माण गर्न गठित कार्यदलको संयोजक को रहने, यसको संयोजक को रहने व्यवस्था रहेको छ त? प्रधानाध्यापक हैन। प्रधानाध्यापक विद्यालयको नेतृत्व गर्ने व्यक्ति नै यस कार्यदलको के हुन्छ त? संयोजक हुन्छ। ल, शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता कुन विधिले राख्दछ? प्रवचन विधि, खोज विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। के रहेछ यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै कमेन्ट गरौँ साथीहरू। शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता कुन विधिले राख्दछ? प्रदर्शन विधिले राख्दछ। कुन विधिले राख्दछ त? प्रदर्शन विधिले। प्रदर्शन विधिमा विद्यार्थीले प्रत्यक्ष देख्न र सुन्न पाउँछन् है। ल, मापनका स्केलहरू कतिवटा रहेका छन् त? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। मापनका स्केलहरू रहेका छन्, चारवटा रहेका छन् साथीहरू। नापरूपी स्केल, क्रमागत स्केल, अन्तराल स्केल, क्रमागत स्केल हैन। कतिवटा? नापरूपी, क्रमगत, अन्तराल, आनुपातिक गरी कति त? चार प्रकारका हुन्छन् है। ल, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु, विद्यार्थीहरूलाई कक्षा उत्तीर्ण गराउनु, सिकाइ उपलब्धिको आधारमा सिकाइ अवसर प्रदान गर्नु, सिकाइका लागि उत्प्रेरणा र पृष्ठपोषण प्रदान गर्नु भनेको छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेकै के रहेछ त? मुख्य उद्देश्य भनेकै विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु हो। यो सिकाइको क्रममा गरिने मूल्याङ्कन हो जसले निरन्तर सुधारमा जोड दिन्छ है। ल, प्रभावकारी सिकाइ सहजीकरणका लागि बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ? कसैले कसैलाई गिज्याउन तथा होच्याउन नहुने, भेदभाव रहित तथा शारीरिक मानसिक दण्डरहित वातावरण, पुस्तक कुना तथा सिकाइ कुनाको व्यवस्था माथिका सबै। कस्तो हुनुपर्दछ साथीहरू? कस्तो हुनुपर्दछ त? यो सबै पक्ष अनिवार्य छ बालमैत्री वातावरणका लागि हैन। कसैले कसैलाई गिज्याउन तथा होच्याउन नहुने, भेदभाव रहित तथा शारीरिक र मानसिक दण्डरहित वातावरण हुनुपर्छ, पुस्तक कुना तथा सिकाइ कुनाको व्यवस्था हुनुपर्छ, सबै पक्ष चाहिँ हुनुपर्दछ हैन। अनिवार्य छन् यी सबै पक्षहरू। ल, एक शिक्षक एक विषय यो मान्यता कसले राख्दछ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। एक शिक्षक एक विषय यो मान्यता कसले राख्दछ त? विषय शिक्षणले राख्दछ हैन। माध्यमिक तहमा प्राय यही विधि सब्जेक्ट टिचिङ अपनाइन्छ है। विषय शिक्षण, एक शिक्षक एक विषय। ल, शिक्षकको शिक्षणीय ज्ञान, सिप तथा व्यवहारमा स्थायी र सकारात्मक परिवर्तन ल्याई विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न प्राविधिक प्रक्रिया कुन हो भनेको छ। शिक्षक तालिम, शिक्षक तयारी, शिक्षक विकास, शिक्षक व्यवस्थापन कुन रहेछ? कुन रहेछ साथीहरू? Option A is correct answer रहेको छ, शिक्षक तालिम हैन। कुन त? शिक्षक तालिम। तालिमले शिक्षकको क्षमतालाई अभिवृद्धि गर्छ हो। ल, आजको खण्ड खको अन्तिम प्रश्न रहेको छ शिक्षा खण्डको। शिक्षण सिकाइका क्रममा देखा परेका समस्याको पहिचान गरी तिनको समाधान र सुधारको उपाय पत्ता लगाउन प्रयोग गर्ने व्यावहारिक र स्वयं प्रतिबिम्बन खोजमूलक कार्यलाई के भनिन्छ? स्वयं प्रतिबिम्बित खोजमूलक कार्यलाई के भनिन्छ भनेको छ। घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सर्वेक्षण के भनिँदो रहेछ? शिक्षक सिकाइका क्रममा देखा परेका समस्याको पहिचान गरी तिनको समाधान र सुधारको उपाय पत्ता लगाउन प्रयोग गर्ने व्यावहारिक र स्वयं प्रतिबिम्बित खोजमूलक कार्यलाई कार्यमूलक अनुसन्धान भनिन्छ। के भनिँदो रहेछ त? कार्यमूलक अनुसन्धान भनिँदो रहेछ, एक्सन रिसर्च भनिँदो रहेछ। यो शिक्षक आफैले आफ्नो समस्या समाधानका लागि गर्ने तत्कालको के हो त? अनुसन्धान हो। हो। ल, यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै आजको सेसनमा हामी छुट्टिन्छौँ। भोलिको सेसन खण्ड ग सूचना तथा सञ्चार प्रविधिमा यहाँहरूसँग मिल्ने नै छौँ।